तपाईहरुले भिडियोलाई धेरै भन्दा धेरै सेयर गरिदिनुहोस् है। यहाँ मेरो गाडी बाटोमा बिग्रेको थियो कि 2500 रुपियाँको फाइन दिएको छ। अहिले म सिक्किममा छु, सिङतमदेखि माथि एस टर्निङमा छु म। गाडीको यो देब्रेपट्टिको एक्सल भाँचेको छ। अन्त यो अहिले फिटिङ गरिसक्यो, यो भाँचेको, यतापट्टिको भाँचेको, होइन? अन्त यहाँ दुई दुईवटा फिटर लिएर आएको छु मैले। मेरो गाडीको यो एक्सल भाँचेको छ है।
आज सिक्किममा हाइवेमा गाडी बिग्रिँदा पनि 2500को चलान हुँदाखेरि कुन चाहिँ ड्राइभर चाहिँ चुप लागेर बस्छ होला? मैले कुरा गरिरहनु पर्दाखेरि सालुगाडा निवासी अमित तामाङ, जो सोसियल मिडियामा बोलिरहनुहुन्छ, उहाँको गाडी आज सिङतामदेखि अलिक माथि हाइवेमा चाहिँ आज तपाईँको गाडी, उहाँको एक्सल हो कि फ्याक्सल बिग्रेर चाहिँ तपाईँको हाइवेको साइडमा उहाँले गाडी बनाउँदै गर्दाखेरि उहाँ गाडी बनाउँदै गरेको भिडियो हामीमा आज आइपुगेको छ। र पनि त्यहाँनिर हाइवेको अफिसर आएर उहाँलाई 2500को चलान गरिएको छ। 2500को मलाई चलान गर्यो भनेर उहाँले सामाजिक सञ्जालमा भिडियो अपलोड गरिसक्नु भएको छ। कारण चाहिँ उहाँको गाडी हाइवेमा बिग्रेर बसेको छ। हाइवे पनि, त्यो पनि गाडी ब्लक छैन, अन्य गाडीहरू मजाले पास भइरहेको छ। एउटा साइडमा उहाँको गाडी बनाउँदै गरेको भिडियोहरू हामीले देख्न पाएका छौँ। के आज सिक्किम सरकार कि मोटर भेहिकल डिपार्टमेन्टले चाहिँ आज हाइवेमा, सिक्किमको हाइवेमा गाडी बिग्रिँदा पनि चलान हुनुपर्छ भन्ने पोलिसीहरू बनाउनु भएको छ? यो त मैले पहिलो पटक सुन्दैछु। हाम्रो पनि गाडीहरू वेस्ट बेङ्गलमा गएर विभिन्न ठाउँको हाइवेमा गएर बिग्रिन्छ, तर आजसम्म चलान भएको त मैले सुनेको थिइनँ। तर पहिलो पटक आज सिक्किममा सुन्दैछु कि हाइवेमा गाडी बिग्रिँदा पनि 2500को चलान हुँदो रहेछ। थुक्क लोदर। के हिसाबले चाहिँ चलान गर्नुभयो? जुन चाहिँ हाइवेमा ड्युटी गर्ने हाइवे अफिसर, हाइवे पुलिस अफिसर हुनुहुन्थ्यो, तपाईँले के आधारमा चाहिँ 2500को चलान गर्नुभयो? गाडी बिग्रेकै आधारमा गर्नुभएको हो? योभन्दा दुःख लाग्दो कुरा के हुन्छ? योभन्दा अत्याचार ड्राइभरको लागि के हुन्छ? गाडी भनेको मेसिनरी चिज, जुनै पनि ठाउँमा, कुनै पनि ठाउँमा गएर बिग्रिनु सक्छ। के त्यहाँ बिग्रिँदाखेरि चाहिँ चलान हुनु हो? आज त्यहाँको हाम्रो यहाँको लोकलले मिलेर हुन्छ कि प्रशासनले मिलेर हुन्छ कि उहाँलाई कसरी मद्दत गर्ने, त्यहाँबाट कसरी उहाँलाई मद्दत गर्न सकिन्छ भन्ने विषयमा नसोचेर आज बिग्रिएको माथि, आज त्यसैमाथि पनि एउटा लस्ट भइरहेको छ, त्यही माथि पनि आज 2500को चलान गरिदिँदाखेरि योभन्दा दुःख लाग्दो अरू कुरा के हुन्छ? म सिक्किम सरकारलाई पनि म यहाँबाट औँला उठाउन चाहन्छु। के आज सरकार, वर्तमान सरकारले चाहिँ यस्तो खालको पोलिसी बनाउनु भएको छ? यदि यस्तो खालको पोलिसी बनाउनु भएको छैन भने जुन हाई अफिसरले चाहिँ यो अमित तामाङ भन्ने व्यक्तिको गाडी चलान गरेको छ, तुरुन्तै उहाँको डकुमेन्ट फर्काइदिने माग पनि राख्न चाहन्छु। नत्र भने यो हाइवे अफिसरको, जुन चाहिँ अफिसर, जुनै पनि अफिसर होस्, जुनै पनि पुलिस होस्, जुनै पनि नागरिक होस् अथवा सरकार होस्, ड्राइभरमाथि अत्याचार गर्छ भने त्यसलाई चाहिँ म गाँडु भन्छु। जुन चाहिँ यो गाँडु अफिसरले चलान गरेको छ, तुरुन्तै तपाईँले त्यो डकुमेन्ट फर्काइदिनुहोस्। हाम्रो पनि गाडी गएर भोलि वेस्ट बेङ्गलमा बिग्रिँदाखेरि हामी त पैसा तिर्नेवाला छैनौँ, तर त्यहाँको पुलिसले तिमीहरूको सिक्किममा त हाम्रो गुरुजीहरूको पैसा यसरी चलान गरेको थियो भनेर प्रुफको साइतमा देखाएर हाम्रो चलान माग्छ भने कि चाहिँ सिक्किम सरकारले तिर्नुपर्छ, कि चाहिँ तपाईँको यो जुन अमित तामाङको गाडी चाहिँ जुन चाहिँ हाइवे पुलिस अफिसरले चलान भरेको छ नि, त्यही व्यक्तिले तिर्नुपर्छ। म त मरिकाट्टै तिर्नेवाला छुइनँ। यति कुरा चाहिँ याद राख्नुहोस्। ड्राइभरलाई अन्याय र अत्याचार नगर्नुहोस्। त्यो अमित तामाङ भन्ने व्यक्ति सामाजिक सञ्जालमा बोलिरहेको हुन्छ। सिक्किमको गुरुजीहरूको लागि धेरै राम्रो कामहरू गर्नुभएको छ, धेरै राम्रो राम्रो मुद्दाहरू लिएर अगाडि आउनु भएको छ। हाम्रो सिक्किमको गुरुजीहरूको सालुगाडामा एडीगरले चाहिँ डोनेसनको नाममा पैसा उठाएर पैसा उठाउने जस्तो व्यक्तिलाई चाहिँ कुट्टी कुट्टी खेदाउने कामहरू र सिक्किमको जति पनि गुरुजीहरू तपाईँले आउनुहुँदैछ, यस्तो व्यक्तिहरूलाई चाहिँ पैसा नदिनु भनेर सामाजिक सञ्जालमा उहाँले सुसन्देश दिने व्यक्तिको आज गाडी चलान भएको छ। उहाँले पनि उहाँ जस्तोकै रूपको होस्, जस्तो सुकै होस्, जेसुकै होस्, हामीलाई मतलब छैन, तर उहाँको कतिवटा मुद्दाले हामीलाई पनि काम गरेको छ। उहाँको मुद्दाले हाम्रो ड्राइभर दाजुभाइलाई पनि सहयोग पुगेको छ र त्यस्ता व्यक्तिहरूबाट पनि हामीले जोगाउने काम गर्नुभएको छ। र आज त्यही व्यक्तिको चाहिँ आज हाइवेमा गाडी बिग्रिन नपाउनु, सिक्किमको हाइवेमा गाडी बिग्रिन नपाउनु, सिङताम त के, म एमजी मार्गको छेउछाउ मेरो गाडी बिग्रियो भने पनि म चलन भर्नु चाहन्न। म चलन चाहन्न होइन, म चलन भर्दै भर्दिनँ। गाडी भनेको कुनै पनि ठाउँमा बिग्रिन सक्छ, सक्छ भने त्यो बिग्रेको ठाउँबाट ग्यारेजसम्म लाने, सहयोग पुर्याउने चेष्टा गर्नुहोस्। त्यस्तोहरू पोलिसी बनाउनुहोस्। तर जहाँ गाडी बिग्रिन्छ त्यही नै पुलिस आएर, त्यही पुलिस खटाएर 2500को चलन गर्ने काम बन्द गर्नुहोस्। यो सम्पूर्ण गुरुजीहरूको लागि दुःख लाग्दो कुरा हो। हाइवेमा तपाईँहरूको गाडी बिग्रिन्छ र यसरी चलन हुन्छ भने सम्पूर्ण गुरुजीले आवाज उठाउनुहोस्। यस्ता गाँडु पुलिसहरूलाई चाहिँ हामी पनि चुप लागेर बस्दैनौँ। हाम्रो कान चाहिँ त्यसै समाजको मादल होइन, हाम्रो गालाहरू चाहिँ समाजको मादल होइन। र मेरो गाउँको एकजना ड्राइभरको एकजना पुलिस अफिसरले कानको जाली फुटाइदिएको छ, तर उहाँले सम्पूर्ण रिस्क लिइसकेको छ। तर किन आज एउटा युनिफर्म लगाएर, सिक्किम पुलिसको युनिफर्म लगाएर, त्यो युनिफर्म पनि जनताको पैसा, त्यहाँ जनताको रेभिन्यू छ, त्यो पावर हामी आफै हामीलाई नै सदुपयोग नगर्नु होला। कानुनमा निहुराउनुहोस्, हामी निहुराउन तयार छौँ, तर तपाईँ पनि कानुनभन्दा चाहिँ माथि हुनुहुँदैन। र कसैको पनि गाला पड्काउने र कसैको पनि एउटा गाडी बिग्रिँदा नै चलन गर्ने यस्ता खालको गतिविधि चाहिँ सिक्किम पुलिसले कतिपय सिक्किम पुलिसले नगरिदिएकै बेस्ट हो, किनभने सिक्किमको पनि इज्जत जान सक्छ, साथसाथै सिक्किम सरकारको पनि इज्जत जान सक्छ, साथै पुलिस प्रशासनको पनि इज्जत जान सक्छ। र यो भिडियो मार्फत हामीले सम्पूर्ण जानकारी पाएका छौँ। उहाँको गाडी बिग्रेकै खण्डमा चाहिँ उहाँलाई हाइवेमा बिग्रेको खण्डमा चाहिँ हाइवे अफिसरले चाहिँ 2500को चलन गरिदिएको छ भनेर चाहिँ अमित तामाङको यो भिडियोबाट हामीले बुझ्न सक्छौँ। भोलि हामी यो अमित तामाङको मुखबाट यो सुन्न चाहन्छौँ कि धन्यवाद सिक्किम सरकार अनि धन्यवाद सिक्किमको पुलिस, किनभने मैले फाइन तिर्नु परेन, एउटा गलत कुराले गर्दाखेरि गलतफहमी भएछ र मलाई मेरो डकुमेन्ट फर्काइदियो भनेर चाहिँ सामाजिक सञ्जालमा अमित तामाङको मुखबाट हामी सुन्नलाई प्रतीक्षा गर्नेछौँ। नत्र भने हाइवेमा गाडी बिग्रिँदाखेरि चलन गर्छ भने त्यसको पछाडि चाहिँ कोस कोसको हात छ, किन चलन गर्दैछ, यसको पनि हामी बिस्तारै खोजी निन्दा गर्नेछौँ।